ल आज हामी यहाँ।
धन्यवाद उद्घोषक मित्र कुमारजी। यस सन्ध्याकालीन कार्यक्रममा उपस्थित हुनुहुने बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यस कार्यक्रममा स्वतन्त्र तर्फको कन्काई नगरको मेयर पदको उम्मेद्वार म आफू र मसँगै एउटै टिममा रहेर 39 वर्ष लामो आफ्नो जीवनलाई शिक्षा पेसामा अर्पेर उपमेयरको प्रत्याशी रहनुभएका अम्बिका उप्रेतीज्यू, यस वडामा स्वतन्त्र पदमा उम्मेदवारी दिनुभएका युवराज सङ्ग्रौलाज्यू लगायत सम्पूर्ण मेरा टिमका कन्काई 3 नम्बर वडा र 4 नम्बर वडामा नेतृत्व गर्न उम्मेदवारी दिनुभएका साथीहरू, समस्या धेरै छन्। ती समस्याको समाधान गर्न चुनावको बेला जसले पनि म पुरा गर्छु भन्ने वचन दिने गरेको छ। लक्ष्मी दाईले अघि नै भन्नुभयो, 46 सालपछि हामीले धेरै पटक यस्ता आश्वासनहरू पायौँ भन्नुभयो। वास्तवमा राजनीति गर्ने राजनीतिक पार्टीहरूबाट छलछाम र ढाँट्ने काम अहिलेसम्म हुँदै गएकोमा म पनि एउटा कुनै पार्टीमा रहँदै गर्दा मलाई पनि चित्त नबुझ्दै गरेको कुरा हो। राजनीति गर्ने भन्दैमा आफू सत्तामा पुग्नको लागि ढाँट्ने काम जुन गरिन्छ त्यो राम्रो कुरा होइन र ढाँट्ने काम गर्ने गरी हामीले हाम्रो घोषणा पत्रमा भोलि गर्नै नसक्ने केही कुरा पनि राखेको छैनौँ, त्यो छर्लङ्ग छ। यहाँहरूले हेर्नुभयो भने स्पष्ट हुन सक्छ। हामीले हावामा बिजुली तयार गर्छौँ भनेका छैनौँ, ग्यासका पाइप भनेका छैनौँ। काङ्ग्रेसले हिजो सर्वसम्पन्नताको पुरा हामी एउटा सुखमय संसार बनाउँछौँ भनेर काङ्ग्रेसले नै गरेको थियो, त्यो हाम्रा उसमा छैन। हामीले गर्न सक्ने कुराहरू हाम्रा घोषणा पत्रमा राखेर संयुक्त प्यानल बनाएर हामी राम्रा मानिसहरू बटुलेर हामीले आज उम्मेदवारी दिएका छौँ र चुनावी मैदानमा छौँ। धनी पूर्जाको कुरा जुन पटक पटक कहिले कसले नाप्ने, कहिले कसले छेक्ने, कसले के गर्ने, भोलि नै आउँछ, यो एक वर्षभित्र आउँछ भनेर भोट माग्ने कुराहरू योभन्दा अगाडि धेरै भए। तर यो सुकुम्बासी समस्या झै झमेला नभएका ठाउँमा वास्तवमा धनी पूर्जा दिएको भए त्यत्रो राज्यलाई आपत्ति हुने कुरा मैले देखेको छुइनँ। र यसप्रति सजग रहेर हामीहरू यो कामलाई नगरको नेतृत्व गर्दै रह्यौँ भने अगाडि बढाउनु पर्छ भन्ने हामीले सोच राखेका छौँ। राज्यको नीति ढिलासुस्ती गर्ने जुन नीति छ यसको विरुद्धमा गएर पनि नगरले उहाँहरूलाई अस्थायी निस्सा दिन सक्छ। यदि भएन भने हाम्रो पालामा छिमेकी किचोला भएका बाहेक, फेरि एउटा कुरो समस्याको रूपमा हुन्छ, किचोला दाबी विरोध भएका बाहेक त्यस्ता जग्गाहरूको राज्यबाट भएन भने पनि 2 वर्षभित्रमा हामी पुरा गरिदिने यहाँहरूका सामु वचनबद्धता दिन चाहन्छु। तर राज्यले दिने हो धनी पूर्जा भनेको हामीले होइन, निस्सा दिन सक्न पाउने अधिकार स्थानीय सरकारको हुन्छ। त्यो त गर्दै जाउँला, ठिक छ। त्योभन्दा अगाडिका सत्तामा रहेका पार्टीहरूको घोषणा पत्रमा स्पष्ट छ, 3 वर्षभित्र नेकपा एमालेकै घोषणा पत्रमा छ, 3 वर्षभित्र यहाँहरूका हात हातमा धनी पूर्जा दिन्छु भनेर उहाँहरूले घोषणा गर्नुभएको थियो। अब होइन, 3 वर्ष छ त्यो घोषणा पत्रमा, 5 वर्ष बितिसक्यो, तर कसैले एउटा धनी पूर्जा पाएन। सुरुवात गरेको मात्रै भए नि गर्छन् कि भन्ने जनतालाई विश्वास हुन्थ्यो। कन्काईमा 15% सम्म त अहिले तिलक पाण्डे आयोगले 15% सम्म त हामी धनी पूर्जा बाँड्न सक्छौँ भनेर उहाँले भन्नुभयो। उहाँको नम्बर पनि छ, म दिन सक्छु। तर कन्काई नगरमा अहिले बाँड्नु हुँदैन भनेर राजेन्द्रजीले नै त्यो बरु अलिक ऊ भएपछि बाँडौँला, अहिले होस् भनेर भन्नुभएको कुरा तिलकजीले पनि भन्नुभयो। भएको सुरुवात गरेको भए ओहो यो सरकारले राम्रै गर्यो भन्ने पनि एउटा जान्थ्यो, या त उहाँलाई काङ्ग्रेसको सरकारले गर्यो भन्ने लागेर हो त्यो उहाँले अहिले होस् भनेर भन्नुभयो। चुनावका दिनसम्म यो पार्टी भन्ने, ऊ पार्टी भन्ने, त्यो पार्टी भन्ने हामी विभिन्न खेमामा रहेर चुनावको दिन 5 बजीसम्म झै झगडा नगरी मितव्ययिता अपनाएर आफ्नो आफ्नो पार्टीको भोट माग्नु र मतदान गर्नु आफ्नो अधिकार हो। तर चुनाव जितिसकेपछि कुनै पनि पार्टीको नेतृत्व हुन्छ भने त्यो नेतृत्व वर्गले विपक्षमा रहेको, कम मत पाएर विपक्षमा रहेको अर्को पार्टीलाई समेटेर विकास निर्माणका काममा एकजुट भएर जानुपर्ने प्रमुख कर्तव्य हुन्छ। तर हाम्रो देशमा अनि हाम्रो कन्काईमा त्यो अवस्था देखिएको छैन र यो दुर्भाग्यको कुरा हो, दुर्भाग्यको कुरा हो। मलाई त के लाग्छ भने आज हामी विभिन्न पार्टीबाट म स्वतन्त्र भए पनि हिम्मत छ भने एउटै मञ्चबाट भाषण गरेर आफ्ना कुरा राखेर जनताका सामु आफ्ना कुरा राखेर एउटै मञ्चबाट भाषण गर्ने बानी बसाल्यौँ भने सबै कुराहरू राम्रो हुँदै जान्छ। एक अर्कामा दोषारोपण गरेर गयो भने त्यो सधैँको लागि नराम्रो हुन्छ जस्तो लाग्छ। हिम्मत छ भने एउटै मञ्चबाट भाषण गर्ने बानी बसाल्न अन्य पार्टीका साथीहरूलाई म मेरा कुरा राख्न चाहन्छु। अब हाम्रो कन्काईको मेयर साहबले जे जति कामहरू गर्नुभयो उहाँले राम्रै गर्नुभयो जस्तो लाग्छ। उहाँले सिक्नु भएको संस्कार, बा आमाले दिनुभएको संस्कारले उहाँले जति सिक्नु भएको त्यो दिनुभएको संस्कार अनुसार काम गर्नुभएको छ। म एउटा गरिब परिवारभित्र जन्मेको एउटा किसानको छोरा, कुनै दिन भोकै बस्दाको अवस्था के हो राम्ररी मलाई थाहा छ। एउटा भोको पेटको भित्री गर्जन के हुन्छ त्यो मैले राम्ररी बुझेको छु। हामी गरिबहरूले भरिएको यस देश, यस मुलुकमा गरिबहरूको उत्थान नहुन्जेल मलाई पनि सन्चो भएको महसुस हुँदैन। त्यसकारण गरिबी उन्मूलन कसरी गर्ने भन्ने पाटो पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने सोचेर हामीले हाम्रो घोषणापत्रमा पनि समावेश गरेका छौँ। त्यसकारण मैले सिकेको जुन संस्कार छ त्यो संस्कार अनुसारले मैले यो शासन व्यवस्थालाई अरूसँग राय सल्लाह सुझाव लिएर चलाउने हो। सबै कुराहरू मैले पनि जानेको हुँदैन, तर सबै कुरा जानेको छु भनेर मैले चलाउन लागेँ भने पक्कै पनि फेल हुन्छ। त्यसकारण अरूको राय सल्लाह सुझाव र विपक्षीहरूलाई साथमा लिएर काम गर्यो भने असफल हुँदैन जस्तो लाग्छ। हाम्रो दुर्भाग्यको कुरा हो। मलाई सुरुमा त राम्रो कुरा लागेको थियो, राजेन्द्रजीले कोरिया 300 जना मानिसहरू पठाउने भनेर जुन एउटा सम्झौता गरेर ल्याउनु भएको थियो, राम्रो काम गर्नुभयो जस्तो लाग्थ्यो। तर दुर्भाग्यको कुरा 3,80,000 रुपियाँ लिएर मानिसहरू पठाउनु भयो। त्यो मानिस कोरिया गएर 6 महिना उसले कमाउँदा 12 लाख रुपियाँ लिएर आउँछ, 4 लाख खर्च भइसकेको हुन्छ। 6 महिनाको सम्झौता हो। तर त्यही काम उहाँले सुरुमा भाडा बाहेक अन्य केही लाग्दैन भनेर हामीहरूकै सामु भन्नुभएको थियो। त्यो 3,80,000 के को लागि लिनुभयो उहाँहरूलाई पनि प्रश्न गर्न तपाईँहरूले सक्नुहुन्छ। 71,500को टिकट काट्नु भएको छ, 800-900 रुपियाँ कति हो श्रममा लाग्छ, त्योभन्दा बाहेक अरू पैसा त लाग्ने कुनै पनि देखिएको छैन। त्यसकारण त्यसरी बढी पैसा लिएर व्यापारै गर्ने हो भने एउटा म्यान पावर कम्पनी खोलेर व्यापार गरेको भए नि हुन्थ्यो। अर्को कुरा 3,80,000 त यो कन्काईवासीको भयो। उहाँले कन्काईवासीलाई पठाउने नाममा ताप्लेजुङको इलामको फाकफोक गाउँपालिकाको पृथ्वीनगरको मानिसलाई आज कोरिया पुर्याउनु भएको छ। होइन भने कोरियाबाट फर्केर आएका साथीहरूसँग बुझ्नुहोस्, त्यहाँ पठाएका रेकर्डबाट उहाँहरूको रेकर्डमा हेर्नुहोस्, स्पष्ट हुन्छ। त्यसकारण यस्तो झुटको राजनीति हामीले कहिलेसम्म गर्ने? म पनि केही समय अगाडिसम्म नेपाली काङ्ग्रेसमा थिएँ। नेपाली काङ्ग्रेसको सिद्धान्त मलाई लाग्छ यो देशमा सबैभन्दा राम्रो सिद्धान्त हो। अहिले पनि नेपाली काङ्ग्रेसलाई कसैले नराम्रोसँग काङ्ग्रेसको सिद्धान्तलाई गाली गर्यो भने मलाई चटक्क मन दुख्छ। तर काङ्ग्रेस सञ्चालन गर्ने जुन व्यक्तिहरू छन् ती व्यक्तिहरू नरपिचास भएर जन्मे। ती नरपिचासको विरोध म सधैँ गरिरहनेछु। मेरो जीवन रहन्जेल नरपिचासहरूसँग म मुकाबिला गर्न तयार छु, तर म काङ्ग्रेसलाई गाली गर्न सक्दिनँ। कम्युनिस्टहरूको सिद्धान्त भन्नुहुन्छ भने सिद्धान्त कार्ल मार्क्सको सिद्धान्त मैले पढेको छु, स्टालिनको पढेको छु, माओ सेतुङको पढेको छु। सिद्धान्त नराम्रो छैन, पञ्चायतको पनि नराम्रो थिएन, तर त्यो चलाउने जुन शासकहरू हुन्, रक्षकहरू होइन, ती भक्षक भएको कारणले पञ्चायत टुटेर गयो। हिजो कम्युनिस्टभित्र पनि आफ्नो आन्दोलनभित्र कति साथीहरू बाहिरिनु भयो, उहाँहरू भक्षक भएको कारणले हो, पार्टीको सिद्धान्त नराम्रो भएको कारणले होइन। पार्टी चलाउन सिद्धान्त अनुसार अगाडि बढ्नुपर्छ। सिद्धान्त अनुसार बढ्यो भने पक्कै पनि राम्रो हुन्छ। अझ हिजोसम्म रहेको मेरो पार्टीमा सिद्धान्त त्यहाँभन्दा राम्रो छैन, तर सिद्धान्त सञ्चालन गर्ने व्यक्तिहरूले पारिवारिक हाबी भ्रष्टाचारमा चुर्लुम्म डुबेको अवस्था छ। अझ दुःख लाग्दो कुरो त चुनाव आयो भने उहाँहरूलाई दसैँ आउँछ, दसैँ आउँदा ससुराली जाँदा दक्षिणा दिन्छन् नि, त्योभन्दा राम्रो दक्षिणा प्राप्त गर्नुहुन्छ। त्यो चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा छ। मैले टिकट नपाउँदै गर्दा मैले चुप लागेर बस्ने निर्णय नै गरेको थिएँ, तर धेरैजना साथीभाइहरूले मलाई के भन्नुभयो भने, ए तपाईँलाई त टिकट दिनु पर्थ्यो, यो पटक टिकट दिएनन्, तर तपाईँले हाम्रो लागि, हामीलाई सेवा गर्नको लागि तपाईँ उठ्नुपर्छ भनेर भन्नु। ए बाबा मैले के गरेको छु र उठ्नु भनेर मैले प्रश्न गरेँ। तपाईँले धेरै गर्नुभएको छ, तपाईँले दुखी दिन दुखीहरूका लागि गर्नुभएको छ, बाढी पहिरो आयो, भूकम्प आयो, तपाईँ चाहिने, त्यसकारण तपाईँले हामीहरूको नेतृत्व गर्ने ठाउँमा तपाईँ गएर बस्नुभयो भने केही गर्नुहुन्छ कि भन्ने कुरो उहाँहरूले मलाई जाहेर गर्नुभयो। अनि मैले यसो सोचेँ, उहाँहरूको कुरोलाई मैले नकारेँ भने उहाँहरूको पनि चित्त दुख्छ, त्यसकारण म अब स्वतन्त्रबाट उम्मेदवारी दिन्छु भनेर मैले राजीनामा दिएर स्वतन्त्र भएर कन्काईको केही गरौँ भन्ने सोचले मेयर पदमा उम्मेदवारी दिएको हो। मलाई लाग्छ कन्काईमा धेरै कुराहरू गर्न सकिन्छ। हिजो दुईटा बाख्रा पाल्ने मानिसहरूले यत्रो अग्लो आफू मान्छे सरहको अग्लो कुट्टी मिसिन राखेर घाँस काट्दै गरेको देखेको छु। अनि उहाँलाई सोध्छु यो मिसिन कतिमा किन्नु भनेको, होइन यो त नगरपालिकाले मलाई यो बाख्रा पालनमा सहयोग होस् भनेर दिएको भनेर भन्नु। अनि बाख्रा कतिवटा छन् भनेर सोद्धा दुईटा भन्नुहुन्छ क्या। त्यसकारण यहाँ 20वटा बाख्रा पाल्ने किसानका घरमा त्यो कुटी काट्ने मिसिन छैन। अर्कोतिर मैले त्यो अरू अनियमितता पनि देखेको छु। 2 कट्ठा जग्गा जमिन हुने मान्छेका घरमा आज मोटर पुगेको छ, पानी तान्ने मोटर। तर आज 2 बिघा जग्गा हुने मान्छेले निवेदन दिएर मागेका निवेदन अहिले पनि त्यहाँ थाती छन्, उहाँहरूले पाउनु भएको छैन। आफू एउटा नेतृत्व तहमा नेतृत्व गर्ने ठाउँमा रहँदै गर्दा त्यसरी कसैलाई काखा र कसैलाई पाखा गर्ने काम कसैले पनि गर्नु हुँदैन जस्तो मलाई लाग्छ। यदि हामीले कन्काईको नेतृत्व गर्न पायौँ भने उहाँ 39 वर्ष एउटै शिक्षक पेसामा रहेर सेवा गर्नुभएको अम्बिका म्याडम हुनुहुन्छ। कन्काईमा धेरै ठुला सम्भाव्य अवस्थाहरू छन्, शिक्षाको हब बनाउन सकिन्छ, उर्वरा भूमि छ, कृषिलाई उन्नत तरिकाले वैज्ञानिक तरिकाले सामूहिक खेती गरेर बढीभन्दा बढी उत्पादन गर्न सकिन्छ कृषि उपजहरू। ती उपज कृषि उत्पादन भएका वस्तुहरू नगरपालिकाले एउटा खरिद बिक्री केन्द्र राखेर आफै खरिद गरेर पनि बिक्री गरेर किसानहरूको सामान लिने व्यवस्था गर्न सकिन्छ। 75 वर्षभन्दा माथिका वृद्ध बुवा आमा जिउँदा भगवानहरूलाई घरमै डाक्टर ल्याएर सेवा दिन सक्यो भने उहाँहरूले दिएको आशिकले हामीले काहीँ कुनै मठ मन्दिर नपुगे पनि त्यो आशिक भए पुग्ने गरी त्यो काम गर्नलाई हामी सोच बालबालिकाहरू जो चाहिँ सिभिल स्कुलमा जान्छन्, त्यो सिभिल स्कुलमा जाने बालबालिकाहरूलाई महिनामा एकपटक स्वास्थ्य जाँच गराइयो भने उनीहरूको भोलि ठुलो रोगबाट हुने दुर्घटनाबाट बचाउन सकिन्छ। त्यसकारण परिवारलाई हुने ठुलो बोझबाट जोगाउन सकिन्छ। राज्यले ठुलो दुःख सहनुपर्ने अवस्थाबाट बच्न सकिन्छ जस्तो लाग्छ। त्यो दुःख नै मेरो दुःख हो भन्ने महसुस हामीले गर्नुपर्छ। गरिबीको रेखामुनि रहेका मानिसहरूलाई बिमा गर्दाखेरि राज्यले त्यसमा पनि नगरले आफै गरिदिँदाखेरि त्यत्रो आपत्ति हुने कुरा होइन। कम्तीमा पनि 1 लाखसम्मको बिमा नगरले गरिदियो भने त्यो परिवारले 1-2% परिवारलाई ठुलो रोगबाट त्रसित होलान्, तर अरू त्यति गरेको रकमबाट पनि उनीहरूलाई डाक्टर कहाँ गएर औषध उपचार गर्ने व्यवस्था गर्न सकिन्छ। अनि सबैको गर्नुपर्छ भनेर भन्नुहोला, तर सबैको राज्यले गर्नु हुँदैन। जसको हैसियत छ, हैसियत भएको मानिसहरूले आफूले गर्नुपर्छ, यो मेरो कर्तव्य हो भन्ने पनि हामीले जान्नुपर्छ। अर्को कुरो, कोही कोही हुनुहुन्छ भने फेरि नरिसाउनु होला, रिसाउनु हो भने भोट दिनुहुन्न, त्यति मात्रै हो। 2 करोड रुपियाँ वर्षको कन्काई नगरपालिकामा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर खर्च गर्ने गरेका छ। 2 करोड रुपियाँ भनेको रेला होइन, कति 10 दिन 8 दिन भागमा पर्छ एउटा निवेदन दिने मान्छेको। कति पाउँछ? 10 दिन भयो भने 5300 कि कति पैसा पाउँदो रहेछ। न उसको जीविकापार्जन हुन्छ त्यसले, न के हुन्छ। त्यसकारण यस्ता काम हामी सत्तामा पुग्यौँ भने यी काम बन्द हुन्छ। ती खाँदै गरेको साथीहरूलाई मन दुख्छ भने भोट नदिनु होला। तर तपाईँहरूले के सम्झिनुहोस् भने त्यो 2 करोड रुपियाँलाई हामीले 5 ठाउँ 5वटा राम्रा बाटा बनायौँ भने हो, मैले 10 दिनको पैसा, मैले पाउने तलब, 10 दिनको मजदुरी पैसा वास्तवमा त्यो मेयरले, त्यो उपमेयरहरूले, त्यो टिमले सही ठाउँमा सदुपयोग गर्ने रहेछ भन्ने सम्झेर अहिले मत दिनु हुन यहाँहरूलाई अनुरोध पनि गर्छु। हामी बिरिङमा वारी र पारीको जुन समस्या छ नदी कटानको, राजेन्द्रजीले उहाँको आफ्नो जग्गामा त अब 200 मिटर जति छ, अरू सबै उहाँले आफ्नो जग्गा चाहिँ बाँधिसक्नुभयो। होइन भने तपाईँहरूका आँखा सामु छ, अहिले गएर हेर्नु, त्यो स्पष्ट छ। यसरी कसैलाई काखा र कसैलाई पाखा लाएर नदी तटबन्धका कुरा हामीबाट कहिल्यै कदापि हुने छैन। कम पैसा आयो भने पहिलो प्राथमिकतामा कुनलाई पार्नुपर्छ त्यो ठाउँलाई पारेर हामी प्राथमिकता अनुसार हामी अगाडि बढाउनेछौँ। अहिले 9 नम्बरको त्यो किष्टझार जङ्गल जहाँ चाहिँ 500वटा ठुला ठुला हुर्केका रुखहरू गत वर्षको बाढीबाट बगायो, त्यहाँ अहिलेसम्म एक चप्परी हाल्ने काम भएको छैन। कन्काई माईमा पुलदेखि तलतिर बसोबास छ, त्यहाँ दुईटा स्पर हाल्ने काम भएको छैन। तर राजेन्द्रजीले यहीचोटि 1 किलोमिटर जति उहाँको खेत जोगाउन चाहिँ हाल्नुभयो। बा अर्कोचोटि मेयर हुँदैन कि भन्ने शङ्का पनि होला। तर यस्तो काम म मरेर पनि 100 जना मान्छे बाँच्यो भने 99 जना फाइदामा सम्झिनुपर्छ। म एकजना मर्दा केही हुँदैन। कोभिडको बेला मैले यही सम्झेर कोभिड भएर कोही मान्छेलाई उठाएन भने मैले आफूले उठाएर गाडीमा लगेको छु। त्यसकारण घरमा 3 महिना त म एउटा कोठामा म आफै मात्रै बसेको छु। मेरो घरमा मलाई कसैसँग आवत जावत पनि बन्द गरेको छु। तर मैले समाजसेवा गर्नुपर्छ। समाजसेवा गर्दाखेरि भोलि स्वर्गमा जाँदा पनि ठाउँ पाइन्छ जस्तो सम्झेर मैले यो समाजसेवा गरे हो। मैले मेरो जग्गा जमिन बेचेर पनि गरेको होइन। म पेसा छ, पेसामा केही पैसा कमाउँछु, कमाएको पैसालाई केही मैले भोलि माथि जाँदालाई लगानी गर्नुपर्छ भन्ने सम्झेर लगानी गरेको हो। र हाम्रो परिवारले कसैले पनि यस्तो काम गर्दा मैले कसैलाई सोधिनँ भने नि रोक्ने काम गरिएको छैन। हामी सबैले जतिजनाले कमाउँछौँ 10% मात्रै त्यसरी छुट्याएर भगवानको नाममा छुट्याएर हामीले खर्च गर्ने बानी बसाल्यौँ भने साह्रै राम्रो हुन्छ। हामी विभिन्न जात जाति भाषा धर्म संस्कृतिका कुराहरू गर्छौँ, विभिन्न जात जाति छौँ, विभिन्न भाषाभाषी छौँ, विविध संस्कृति अँगालेर बसेका छौँ। सबैले आफ्नो आफ्नो धर्मलाई त्यसरी लगानी गर्ने बानी बसाल्नुहोस् भन्ने म यहाँहरू सबैलाई भन्न पनि चाहन्छु। अब कुरा गर्दै जाने हो भने त धेरै समय लाग्छ, धेरै कुराहरू छन्। पर्यटनको त्यत्तिकै हाम्रो कन्काई नगरमा त्यत्तिकै राम्रा सम्भावनाहरू छन्। बजेट कहाँबाट आउँछ, कसरी आउँछ, कसरी ल्याउनु पर्छ भन्ने विषयमा म आफू पनि विज्ञ छु। 40 वर्ष मेरो जीवन विकास निर्माणका कामहरू गर्दा नै बितिसक्यो। विकास निर्माणका काम कसरी गर्ने, छिटो छरितो के गर्दा हुन्छ, कम लगानीमा राम्रो काम कसरी हुन्छ मैले बुझेको छु, मैले आफूलाई थाहा छ। त्यसकारण त्यस्ता कामहरू गर्दाखेरि कम खर्चमा गर्न सकिन्छ भन्ने मलाई पनि थाहा छ। अर्को एउटा कुरो हुन त मेरो मित्र रुद्रजी मसँगै अहिले मेयरको प्रतिस्पर्धी हुनुहुन्छ, श्यामजी हुनुहुन्छ। मैले रुद्रजी 3 नम्बर वडाको वडा अध्यक्ष हुँदाको एउटा कुरो भन्न मन लाग्यो। स्वास्थ्य केन्द्रमा अनियमितता भयो भनेर त्यो अनियमितताको कुराहरू निकाल्न मलाई 6 महिना लाग्यो। एउटा एक्सरे मेसिन किनेर ल्याएको 9 महिना चलेको थिएन, वडा अध्यक्षज्यूलाई मतलब भएन। मैले जब कुरा निकालेपछि मेयर साहबले त्यो फिर्ता गराउँछु भन्नुभयो, त्यो पनि अरू 4 महिना लाग्यो 9 महिनाबाट फिर्ता गरेर अहिले अर्को नयाँ मेसिन चाहिँ आयो, नयाँ मेसिन सञ्चालनमा छ। तर त्यति आवाज नउठेको भए 9 महिना त्यहाँ रहेको मेसिन उहाँले फर्काउनु हुने थिएन। मैले रुद्रजीलाई, रुद्रजी यो तपाईँहरूले 65 लाखमा जाने ठेक्का 47 लाखमा खुवाउँदै हुनुहुन्छ, तपाईँहरूको मिलेमत्तो छ क्या हो भनेर मैले भनेको हो। होइन, त्यो नियम नपुगी आएको टेन्डर त्यसलाई फिर्ता गरेको, अर्को टेन्डर दिएको भन्नुभयो। अनि मैले भने त्यसो भने 1 वर्ष बित्यो, यसलाई किन फेरि एक्सटेन्ड गरेर चाहिँ फेरि ठेक्का दिने त भनेर मैले सोधेँ। होइन, त्यो त मेयर साहब जान्नुहुन्छ, तपाईँ वडाको वडा अध्यक्ष, तपाईँ वडाको वडा अध्यक्ष हुँदै गर्दाखेरि यो स्वास्थ्य ऐन 2072 को दफा 59 को 6 को ख बमोजिम तपाईँ त्यहाँको चाहिँ अध्यक्ष हुन पाउने अधिकार छ। तपाईँ अध्यक्ष हुनुहोस् भन्दा नि मान्नुहुन्न, के छ त्यस्तो अप्ठ्यारो भन्नु, 50 लाख रुपियाँ चाहिन्छ यो चलाउनु, कहाँ सकिन्छ मेयरले दिएन भने भन्नुभयो। ठिक छ, अहिले पनि 47 लाखमा त ठेक्कै लागेको छ, अहिले त्यो ठेक्का टुटाउनुहोस्, 80 लाखमा म लगाइदिन्छु पनि भने मैले। अनि भन्दाखेरि होइन हो यो त अप्ठ्यारो पो छ हौ भन्नुभयो। अनि मैले भने यो ठेक्का लाउने व्यवस्था गर्नुहोस्, यो नगर तपाईँ यहाँको अध्यक्ष बन्नुहोस्, कम्तीमा म पनि काङ्ग्रेस भएको नाताले तपाईँ काङ्ग्रेसको वडा अध्यक्ष हो, हाम्रो पनि इज्जत रहन्छ मैले भनेको हो उहाँलाई। भन्दाखेरि उहाँले होइन हौ साह्रै मुस्किल छ, विचार गरौँला भन्नुभयो, हिँड्नुभयो। के चाहिँ हो भनेदेखि कुनै पनि सङ्घ संस्था चलाउन त्यति सजिलो छैन, तर तीभित्रबाट उत्पादन हुने चिजहरू छ भने त्यो खर्च गरेर पनि चलाउनु पर्छ, त्यो बुद्धि पुर्याउनु पर्छ। यस्ता भोलि नगरभरिमा 9वटा त वडाले चलाउनु पर्ने स्वास्थ्य केन्द्र हुन्छन्, एउटा नगरको अलिक ठुलो हस्पिटल हुन्छ, 10वटा चलाउनु पर्छ, 176वटा सङ्घ संस्था छन्, तिनीहरूको पनि नेतृत्व गर्ने भूमिका नगरपालिकाको हुन्छ। त्यसकारण एउटै बाटो डराइयो भने उहाँले अब अरू कसरी चलाउनुहुन्छ यहाँहरूले विचार गरेर उहाँलाई पनि मत दिनुहुन अनुरोध गर्दछु। हामी भएका मध्ये राम्रो मान्छे छानेर तपाईँहरूले मत दिनु। राम्रो मान्छेमा हाम्रो टिम पर्छ, म पर्छु भने हामीलाई मत दिनु। यदि राम्रोमा पर्दैन, यिनीहरूले नगर चलाउन सक्दैनन् जस्तो लाग्छ भने तपाईँहरूले मत नदिनु। तपाईँहरूले तपाईहरुको परिवारमा एउटा छोरीको घरबार बिग्रियो भने एउटा छोरी मात्रै बिग्रिने हो, तर तपाईले दिएको मतले गलत ठाउँमा प्रयोग भयो भने 5 वर्षसम्म कन्काईवासीले रुनुपर्छ, त्यो हजारौं जनताको आँसु लाग्छ। त्यसकारण गलत ठाउँमा तपाईहरुले मत नदिन पनि अनुरोध गर्छु। यहाँहरूलाई हामीप्रति विश्वास लाग्छ, यिनीहरूको टिमले नगर चलाउन जस्तो लाग्छ भने हामीहरूका चिन्हमा मतदान गरेर हामीलाई त्यो ठाउँमा पुर्याइदिनु हुन अनुरोध गर्दै यहाँहरूसँग बिदा लिन्छु। हस्त, धन्यवाद।